सम्पूर्णमा नमस्कार, म अम्मल खड्का, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुले सञ्चालन गरेको 4 वर्ष स्नातक तह BFA second year regular and partial 2082 को नतिजा प्रकाशन सम्बन्धी जानकारी दिन गइरहेका छौँ, जुन त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुको केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय बमोजिम 2082 साल 10 महिना 15 गते अर्थात् 2082 साल माघ महिनाको 15 गते जुन परीक्षा सञ्चालन के परीक्षा आवेदन फारम खोल्ने निर्णय गर्यो, सोही अनुसार चाहिँ परीक्षा आवेदन खोलियो र परीक्षा आवेदन खोलिसकेपछि परीक्षा आवेदन फारम कलेक्ट गरियो। परीक्षा आवेदन फारम कलेक्ट गरे पश्चात 2083 साल 1 महिना 23 गते अर्थात् 2083 साल वैशाखको 23 गतेदेखि वैशाखको 29 गतेसम्म सञ्चालन गर्ने निर्णय गरियो र परीक्षा पनि सञ्चालन गरियो। त्यस पश्चात आज मिति 2083 साल 4 महिना 22 गते अर्थात् 2083 साल साउन महिनाको 22 गते आज नतिजा प्रकाशन गर्न गइरहेका छौँ र यस नतिजामा यदि कसैलाई चित्त बुझेन अथवा चाहिँ लेखेको जस्तो भएन, हजुरलाई चाहिँ सन्तोषजनक नतिजा नआएको जस्तो अनुभूति भयो भने हजुरले चाहिँ रिटोटलिङ गर्न सक्नुहुनेछ। रिटोटलिङ गर्ने मिति रिजल्ट आएको दिनदेखि 15 दिनसम्म गर्न सकिनेछ, किनभने विगतमा चाहिँ हामीले फिजिकल्ली परीक्षा नियन्त्रण कार्यालयमा आएर रिटोटलिङ गर्ने जुन प्रणाली थियो त्यसलाई चाहिँ हामीले टोटल्ली ब्यान गरेका छौँ। सो अहिले चाहिँ हजुरहरूले चाहिँ रिटोटलिङ अनलाइनको सहायताद्वारा गर्न पर्ने भएको अथवा अनलाइनको माध्यमद्वारा गर्नुपर्ने भएको हुनाले हामीले चाहिँ 15 दिनको अवधि राखेका छौँ। सो किनभने पहिला फिजिकल्ली गर्नुपर्दा कोही पूर्वदेखि कोही पश्चिमदेखि आउनुपर्ने, अहिले टाइम चाहिँ धेरै लाग्ने भएको थियो भने अहिले अनलाइन हुँदा हजुरले घरमै बसेर चाहिँ जुन रिटोटलिङ गर्नु सक्नुहुनेछ। सो त्यसले गर्दा चाहिँ हामीले रिजल्ट भएको मितिदेखि 15 दिनको अवधि राखेका छौँ। सो 15 दिनको अवधिभित्र हजुरले चाहिँ पुनर्योगको लागि आवेदन दिइसक्नुपर्नेछ है त। अब त्यसै गरी आज प्रकाशित जुन बिएफए सेकेन्ड इयर रेगुलर 2082 को रेगुलर एन्ड पार्सियल परीक्षा चाहिँ 2081 सालमा त्यसरी 2080 सालमा भर्ना भएर 2081 सालमा जसले प्रथम वर्षको परीक्षा दिनुभएको थियो उहाँहरूले चाहिँ 2082 सालमा रेगुलरको परीक्षा दिनुभएको थियो भने त्यसै गरी पार्सियलको हकमा चाहिँ के थियो भने 2075 सालमा भर्ना भएर 2076 सालमा जसले चाहिँ फर्स्ट इयर 2074 सालमा भर्ना भएर जसले चाहिँ 2075 सालमा प्रथम वर्षको परीक्षा दिए, त्यसै गरी 76मा जसले सेकेन्ड इयरको परीक्षा दिएका थिए तिनीहरूका लागि यो 2082 को पार्सियलको चाहिँ अन्तिम मौका हुने गरी जुन हामीले परीक्षा आवेदन खोलेका थियौँ सोही अनुसार चाहिँ आज नतिजा प्रकाशन पनि गरिएको छ। यो प्रकाशित नतिजा चाहिँ हामीले चाहिँ तिनवटा वेबाट हेर्न सकिनेछ। एउटा भनेको चाहिँ परीक्षा नियन्त्रण कार्यालयको आधिकारिक वेबसाइट, त्यसै गरी अर्को रहेको छ परीक्षा नियन्त्रण कार्यालयको फेसबुक पेज, त्यसै गरी अर्को रहेको छ परीक्षा नियन्त्रण कार्यालयको युट्युब च्यानल। म उहाँ हजुरलाई वान बाई वान देखाउनेछु। सर्वप्रथम हजुरले आफ्नो मोबाइल अथवा ल्यापटप हजुरसँग के छ कम्प्युटर, त्यसमा भएको जुन डिभाइस छ हजुरसँग त्यो डिभाइसमा भएको चाहिँ कुनै पनि एउटा ब्राउजर खोल्न पर्ने हुन्छ। अहिलेको लागि मैले मसँग भएको चाहिँ ब्राउजर, जस्तै मैले मसँग भएको अहिले गुगल क्रोम, मेरोमा चाहिँ क्रोम ब्राउजर छ, त्यो क्रोम ब्राउजरलाई खोलेँ। क्रोम ब्राउजरलाई खोलिसकेपछि त्यसको ब्राउजरको सर्च बारमा जानुपर्ने हुन्छ। सर्च बारमा गएर हाम्रो परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट राख्नुपर्ने हुन्छ। परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटको एड्रेस रहेको छ www.exam.tu.edu.np रहेको छ। त्यसै गरी म हजुरलाई राखेर देखाउनेछु exam.tu.edu.np रहेको छ। परीक्षा नियन्त्रण कार्यालयको एड्रेस के रहेको छ भने exam.tu.edu.np रहेको छ। त्यसलाई चाहिँ हामीले टाइप गरेर इन्टर गर्नुपर्ने हुन्छ। जब हामीले exam.tu.edu.np ब्राउजरको सर्च बारमा राखेर अथवा ब्राउजरको सर्च बारमा टाइप गरेर इन्टर गर्छौँ अनि परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट खुल्नेछ। वेबसाइट खुलिसकेपछि सुरुमै देख्न सकिनेछ पपअपमा रिजल्ट, इक्जाम रिजल्ट 4 वर्षे BFS second year regular and partial 2082 publish भनेको छ। हामीले यहीँनिर चाहिँ क्लिक गरेर पनि हेर्न सक्छौँ, अर्थात् यो पपअपलाई चाहिँ क्लोज गरेर चाहिँ हामी भित्र वेबसाइटबाट पनि हेर्न सक्छौँ है। भित्र यहाँनिर भित्रबाट पनि गएर हेर्न सक्छौँ। यहाँनिर चाहिँ नम्बर अफ मेनु छ। यहाँनिर about us, notices, news and events, download result, student portal, contact us, FAQ, old website, YouTube channel भनेर रहेको छ। यसमा चाहिँ हामीले नोटिसेसमा क्लिक गर्नुपर्ने हुन्छ। जब हामीले नोटिसेसमा क्लिक गर्छौँ अनि यस्तो स्क्रिन देखाउनेछ। यस्तो स्क्रिन देखाइसकेपछि हामीले स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसकेपछि तलपट्टि हामीले देख्न सक्नेछौँ है। तलपट्टि रहेको छ नोटिसेस भनेर रहेको छ। यहाँनिर हेर्नुहोस्, त्यहाँ तलपट्टि title, publish date from, publish date to, select notice type रहेको छ र यतापट्टि सर्च एन्ड रिफ्रेस रहेको छ। हामीले यहाँनिर चाहिँ सिलेक्ट नोटिस टाइममा क्लिक गर्नुपर्ने हुन्छ। सिलेक्ट नोटिस टाइममा क्लिक गरिसकेपछि तल चाहिँ नम्बर अफ अप्सन चाहिँ ड्रप डाउनमा चाहिँ देखिनेछन्, जसमा चाहिँ exam schedule, exam form, exam center, exam result, general withholding result, convocation, practical assessment and project work भनेर छ। हामी चाहिँ कस्तो खाले सूचना चाहिँ आज हेर्न गइरहेको छौँ, त्यसको चाहिँ हामीले क्याटेगोरी चाहिँ सिलेक्ट गरेर चाहिँ सर्च गर्नुपर्ने हुन्छ। अहिलेको हकमा हामी चाहिँ इक्जाम रिजल्ट भनेर सिलेक्ट गर्नेछौँ। हामीले इक्जाम रिजल्ट सिलेक्ट गरिसकेपछि यहाँनिर भएको सर्च बटनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जब हामीले सर्च बटनमा क्लिक गर्छौँ अनि चाहिँ यस्तो स्क्रिनमा देखिनेछ। यस्तो स्क्रिन आइसकेपछि हामीले बिस्तारै स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसकेपछि तलपट्टि देख्न सकिनेछ। यहाँनिर हजुरले देख्न सक्नुहुनेछ 22 श्रावण 2083 इक्जाम रिजल्ट 4 वर्षे BFA second year regular and partial 2082 publish भनेर छ। यसमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि हजुरले तलपट्टि स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसकेपछि अघि तलपट्टि देखाउनेछ इक्जाम रिजल्ट भनेर, यतापट्टि टाइप डाउनलोड भनेर चाहिँ यतापट्टि हजुर हेर्न सक्नुहुनेछ। जहाँनिर चाहिँ म यहाँनिर कर्सर घुमाइरहेको छु। सो यहाँनिर हजुरले डाउनलोड भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले डाउनलोड भन्नेमा क्लिक गर्नुहुन्छ अनि चाहिँ हाम्रो जुन रिजल्टको नोटिस छ, रिजल्टको सूचना चाहिँ हेर्न सक्छौँ। मिति राखेको छ यहाँनिर हेर्नुहोला, 2083 4 महिना 22 गते सूचना भनेर छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा 2083 साल वैशाख महिनामा सञ्चालित मानविकी तथा समाजशास्त्र संकायतर्फ 4 वर्षीय स्नातक तह बीएफए दोस्रो वर्ष 2082 को परीक्षाफल केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णयअनुसार प्रकाशित गरिएको छ भनेर छ। उक्त परीक्षाको परीक्षाफल www.result.exam.tu.edu.np मा हेर्न सकिनेछ। परीक्षाफल सकेसम्म शुद्ध होस् भन्ने उद्देश्य राखी प्रकाशित गरिएको छ, तापनि छपाई तथा अन्य कुनै कारणबाट अशुद्ध देखिएमा यस कार्यालयको अभिलेखबाट सच्याइने बेहोरा सम्पूर्णमा अवगत गराइन्छ भनेर छ। त्यसै गरी अर्को एउटा कुरा चाहिँ के छ भने तलपट्टि लब्धाङ्क पत्रको हकमा छ। लब्धाङ्क पत्र भनेको मार्कसिट हो। अहिलेसम्म के छ भने मार्कसिट चाहिँ पहिलाको हकमा चाहिँ हाम्रो परीक्षा नियन्त्रण कार्यालयमा नै चाहिँ प्रिन्ट गरेर जुन सम्बन्धित क्याम्पसमा चाहिँ फिजिकली डेलिभर गर्ने जुन प्रचलन थियो त्यसलाई चाहिँ हामीले ट्रेडिसनल जुन मेथड थियो त्यसलाई चाहिँ हामीले अहिले ब्यान्ड गरेका छौँ। आज यदि नतिजा प्रकाशन भयो भने भोलि नै विद्यार्थीले चाहिँ मार्कसिट पाउनुपर्छ भन्ने धारणाले जुन अनलाइन पोर्टल सञ्चालनमा ल्याएको छौँ, हामी ल्याएका छौँ, त्यो सोही अनुसार चाहिँ सम्बन्धित क्याम्पसहरूमा उपलब्ध गराएको छ। टियुएमएस पोर्टलको रिजल्ट मेनु सिलेक्ट गरी मार्कसिट अप्सनमा गई प्रिन्ट गरी सम्बन्धित क्याम्पसबाट नै परीक्षार्थीहरूलाई वितरण गर्न हुन अनुरोध गरिएको छ भनेर जुन हामीले यहाँनिर एउटा सानो पनि राखेको छ, नोट जस्तो पनि राखेका छौँ। सो यदि हजुरहरू चाहिँ पास हुनुभएको छ, फेल हुनुभएको छ, जेसुकै भए पनि तपाईँहरूलाई यदि मार्कसिट सायद चाहिएको खण्डमा हजुरले आफ्नो सम्बन्धित क्याम्पसमा गएर भोलिबाट नै अथवा भोलि त बिदा भयो, भोलि पर्सि जस अब आउने जुन अफिसियल डे छ त्यो दिनबाट चाहिँ हजुरले आफ्नो मार्कसिट चाहिँ आफ्नो कलेजबाट गएर कलेक्ट गर्न सक्नुहुनेछ है। अब त्यसै गरी हाम्रो यहाँनिर रिजल्ट हेर्नको लागि, उक्त परीक्षाको परीक्षाफल हेर्नको लागि, रिजल्ट हेर्नको लागि exam.tu.edu.np मा हेर्न सकिनेछ भनेर जुन यहाँनिर चाहिँ हाम्रो रिजल्ट पोर्टलको एड्रेस राखेको छ सोही अनुसार चाहिँ हामीले सम्बन्धित विद्यार्थीले चाहिँ आफ्नो रिजल्ट आफ्नो मोबाइलमा चाहिँ यसरी आफ्नो कुनै पनि ब्राउजरमा गएर यो एड्रेस चाहिँ टाइप गरेर हेर्न सकिनेछ। त्यसै गरी म हजुरलाई एकचोटि राखेर पनि देखाउँछु, हजुरलाई चाहिँ एज अ स्याम्पल देखाउँछु, हजुरलाई इक्जाम्पल देखाउँछु। हजुरले सोही अनुसार गरेर आफ्नो नतिजाको चाहिँ आफ्नो जुन परीक्षाको नतिजा चाहिँ हेर्न सक्नुहुनेछ। त्यसको लागि कुनै पनि एउटा हजुरले आफ्नो डिभाइसमा भएको ब्राउजर खोल्नुहोस्, त्यसमा चाहिँ गएर result.exam www.result.exam.tu.edu.np type गर्नुपर्ने हुन्छ अनि इन्टर गर्नुहोला। जब हजुरले result.exam.tu.edu.np type गरेर इन्टर गर्नुहुन्छ अनि परीक्षा नियन्त्रण कार्यालयको जुन रिजल्ट पोर्टल खुल्नेछ त्यो रिजल्ट पोर्टलमा गएर चाहिँ यहाँनिर हजुरले मैले चाहिँ गर्छु, हजुरले अब रिजल्ट पोर्टलमा गएर तलपट्टि यहाँनिर इक्जाम भन्ने चाहिँ हेर्न सक्नुहुनेछ। इक्जाममा चाहिँ नम्बर अफ इक्जामहरू चाहिँ देखाउनेछ सेलेक्ट गर्नको लागि, तर यहाँनिर हजुरले यहाँ सेकेन्ड नम्बरमा भएको अप्सन चाहिँ हजुरले सेलेक्ट गर्नुपर्ने हुन्छ। के छ सेकेन्ड नम्बरमा भएको अप्सन यहाँ हेर्नु होला, मैले जहाँनिर चाहिँ हाइलाइट गरेको छु, यहाँनिर म जहाँनिर चाहिँ मेरो कर्सर राखेको छु 4 वर्ष BFA second year regular and partial 2082 भनेर छ, हजुरले यसलाई क्लिक गर्नुपर्ने हुन्छ। यसलाई क्लिक गरिसकेपछि यहाँनिर प्रोग्राममा जानु होला। प्रोग्राममा चाहिँ 4 वर्ष bachelor of fine arts BFA भनेर छ, हजुरले यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। यसलाई सेलेक्ट गरिसकेपछि यहाँनिर हजुरले प्रोग्राम ड्युरेसन कुन इयरको हो त त्यो प्रोग्राम ड्युरेसन सेलेक्ट गर्नुपर्ने हुन्छ। आज हाम्रो नतिजा प्रकाशन भएको भनेको सेकेन्ड इयरको नतिजा प्रकाशन भइसकेपछि यहाँनिर चाहिँ हजुरले आफ्नो रोल नम्बर चाहिँ राख्नु होला। आफ्नो रोल नम्बर राखेर चाहिँ यतापट्टि भएको सर्च भन्ने बटनलाई चाहिँ क्लिक गर्नु होला। जब हजुरले चाहिँ रोल नम्बर राखेर सर्च भन्ने बटनलाई चाहिँ हजुरले क्लिक गर्नुहुन्छ अनि चाहिँ हजुरको रिजल्ट पुरै देखिनेछ। लाइक तपाईँको सब्जेक्ट यति, यति पास पूर्णाङ्क यति, पास अङ्क यति, तपाईँले अप्टेन गरेको मार्क्स यति, तपाईँको रिजल्टको स्ट्याटस यति, तपाईँको टोटल पर्सेन्टेज मार्क्स यति, यतिमा चाहिँ यति आएको छ भनेर सम्पूर्ण कुराको चाहिँ डिटेल देखाउनेछ है त। हजुरले चाहिँ यसरी हेर्न सक्नु।
जब हजुरले सर्च भन्ने बटनमा क्लिक गर्नुहुन्छ अनि हजुरको चाहिँ रिजल्ट चाहिँ यसरी स्क्रिनमा देखाउनेछ। हजुर रिजल्ट रहेको चाहिँ यहाँनिर हेर्न सक्नुहुनेछ। सब्जेक्ट फुल मार्क्स यति, पास मार्क्स यति, अप्टेन मार्क्स यति र रिमार्क्स यति भनेर देखाउन सक्नुहुनेछ। सब्जेक्ट चाहिँ यहाँनिर जस्तै कम्पलसरी नेपाली 70 पूर्णाङ्कको थियो, 28 आए पास हुने थियो भने उहाँको 35 आएर रिमार्क्स चाहिँ के पी भयो। यदि तपाईँको यता 34 आएको भए के हुन्थ्यो, फेल हुन्थ्यो, एफ भन्ने स्ट्याटस हुन्थ्यो इक्जाम्पल है। त्यसै गरी कम्पलसरी नेपालीको एसेसमेन्ट छ, एसेसमेन्टमा पनि यसरी हामीले हजुरले यसरी हेर्न सक्नुहुनेछ। यसरी चाहिँ उहाँको रिजल्ट रहेको छ भने स्ट्याटस रिमार्क्स सबैमा के रहेको छ त, रिमार्क्स सबैमा पास भन्ने रहेको छ। हजुरले यसरी हेर्न सक्नुहुनेछ है। त्यसै गरी तलपट्टि हजुरले हेर्नु 600 पूर्णाङ्क छ, 600 पूर्णाङ्कमा 432 436 ल्याएर एकदम राम्रो अङ्क ल्याएर उहाँ चाहिँ पास हुनुभएको छ। अहिले हामीले एउटा स्याम्पल उदाहरणको लागि एउटा रिजल्ट देखाएका हौँ। हजुरले चाहिँ यसरी चाहिँ आफ्नो नतिजा चाहिँ हेर्न सक्नुहुनेछ। यसमा हजुरलाई केही कुरा चित्त बुझेको छैन, हजुरलाई चाहिँ लेखेको जस्तो भएन भने, हजुरलाई सन्तुष्टि अथवा सन्तोषजनक भएन भने, सन्तुष्टि छैन अथवा सन्तोषजनक भएन भने हजुरले चाहिँ अनलाइन रिटोलिङ गर्न सक्नुहुनेछ। रिटोलिङ कसरी गर्ने भन्ने कुराको जानकारी हामी हजुरलाई दिने नै छौँ है त। त्यसै गरी अर्को रहेको छ हाम्रो फेसबुक पेज। फेसबुक पेजमा जानको लागि हाम्रो फेसबुक पेज रहेको छ। फेसबुक पेजबाट पनि सम्पूर्ण कुराको जानकारी लिन सकिनेछ। हाम्रो फेसबुक पेज भनेको चाहिँ त्रिवि परीक्षा नियन्त्रण कार्यालय बल्खु भनेर चाहिँ हाम्रो परीक्षा नियन्त्रण कार्यालयको आधिकारिक फेसबुक पेज रहेको छ। त्यसबाट पनि हजुरले सम्पूर्ण इन्फर्मेसन लिन सक्नुहुनेछ। त्यो फेसबुक पेजमा जानको लागि त्रिवि परीक्षा नियन्त्रण कार्यालय बल्खु टाइप गरेर पनि जान सक्नुहुनेछ। अर्थात् हजुरले हाम्रो परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट खोलेर वेबसाइटभित्र चाहिँ हजुरले हामी देखाउँछौँ कसरी जाने। त्यसभित्र गएर चाहिँ पछि वेबसाइट खोलिसकेपछि यहाँनिर चाहिँ यो पपअपलाई चाहिँ हजुरले क्लोज गर्नुपर्ने हुन्छ। पपअपलाई क्लोज गरिसकेपछि यहाँनिर म जहाँनिर कर्सर घुमाइरहेको छु यहाँनिर चाहिँ हेर्नुहोस् त, यहाँनिर चारवटा चाहिँ जुन सोसियल मिडियाका आइकनहरू रहेका छन्, सोसियल मिडियाका आइकनहरूमध्ये त्यसको चाहिँ सुरुमै रहेको छ फेसबुक भन्ने र जुन एउटा आइकन यसको राखेका छौँ त्यो फेसबुकको चाहिँ आइकनमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले फेसबुकको आइकनमा क्लिक गर्नुहुन्छ अनि क्लिक गर्दा बित्तिकै जुन त्रिवि परीक्षा नियन्त्रण कार्यालयको फेसबुक पेज छ त्यसमा चाहिँ रिडाइरेक्ट हुने गर्दछ। यदि चाहिँ हजुरको फेसबुक पेज चाहिँ फेसबुक चाहिँ अलरेडी लगइन छ भने सिस्टममा है, तर अहिले मेरो सिस्टममा चाहिँ फेसबुक पेज अलरेडी के फेसबुक चाहिँ लगइन छैन, त्यसैले चाहिँ यसले लगइन गर भनेर चाहिँ त्यसको लगआउट पेजमा चाहिँ जुन रिडाइरेक्ट गरेको छ अथवा लगइन पेजमा रिडाइरेक्ट गरेको छ, त्यसैले चाहिँ अहिले मेरो चाहिँ परीक्षा नियन्त्रण कार्यालयको आधिकारिक फेसबुक पेजमा चाहिँ रिडाइरेक्ट भएन। तर हजुरहरूले गर्दा चाहिँ हुनेछ, किनभने हजुरहरूको चाहिँ मोबाइलमा फेसबुक त अलरेडी लगइन हुन्छ, सो हजुरले चाहिँ हेर्न सक्नुहुनेछ। तर अहिले यसमा चाहिँ मेरो देखाएन। त्यसमा चाहिँ हाम्रो परीक्षा सञ्चालनदेखि नतिजा प्रकाशनसम्मका सम्पूर्ण कुराहरू चाहिँ हाम्रो फेसबुक पेजमा डेली अप टु डेट रहनेछ। त्यसमा गएर हजुरले खोज्नुभयो भने सम्पूर्ण इन्फर्मेसनहरू पनि पाउन सक्नुहुनेछ। त्यसै गरी अर्को रहेको छ हाम्रो परीक्षा नियन्त्रण कार्यालय सञ्चालनमा ल्याएको फेसबुक पेज रहेको छ। त्यो फेसबुक पेज त्यसरी हाम्रो युट्युब च्यानल रहेको छ। त्यो युट्युब च्यानलमा चाहिँ स्पेसल्ली हामीले पब्लिस गरेका सूचनाहरू जुन छन् त्यसलाई चाहिँ विद्यार्थीले बुझ्न गाह्रो हुने भएकोले गर्दा धेरैजना विद्यार्थीले चाहिँ अलिकति बुझिएन, यस्तो भयो त्यस्तो भयो भन्ने एकदमै हामीमा चाहिँ कमेन्ट आएको हुनाले त्यसलाई चाहिँ हामीले एड्रेस गरेर के कसरी गर्ने भन्ने कुरा चाहिँ सोच्दै जाँदा हामीले युट्युब च्यानल सञ्चालन गर्नुपर्छ। त्यसलाई चाहिँ इनडेप्थमा चाहिँ एक्सप्लेन गरेर चाहिँ राख्दा विद्यार्थीहरूले चाहिँ सूचना सहजै बुझ्न सक्छन् भन्ने धारणाले चाहिँ हामीले युट्युब च्यानल सञ्चालनमा ल्याएका छौँ। सोही अनुसार हाम्रो युट्युब च्यानलमा हेर्नको लागि युट्युब च्यानलमा के छ भनेर हजुरले जानकारी दिएर बुझ्नको लागि चाहिँ हाम्रो युट्युब च्यानल रहेको छ office of the controller of examination, Trivi परीक्षा नियन्त्रकको कार्यालय भनेर जुन राखेका छौँ त्यसबाट चाहिँ हजुरले हाम्रो अफिसियल इन्फर्मेसनहरू पनि हेर्न सक्नुहुनेछ। त्यसमा गएर हजुरले सबैभन्दा पहिला आफूसँग भएको युट्युब एप्लिकेसन खोल्न पर्ने हुन्छ। हजुरले चाहिँ आफ्नो मोबाइल अथवा ल्यापटपमा भएको युट्युब एप्लिकेसन खोल्नुहोस्। युट्युब एप्लिकेसनमा गएर चाहिँ युट्युबको सर्च बारमा गएर है, कहाँ जाने, युट्युबको सर्च बारमा गएर OCOE type गरेर इन्टर गर्नुहोला। OCOE को मतलब हो office of the controller of examination भन्ने हो। त्यो OCOE type गरेर सर्च गर्नुभयो भने सुरुमै हजुरले देख्न सक्नुहुनेछ TU office of the controller of examination भन्ने रहेको छ। TU office of the controller of examination सुरुमा यहाँनिर रहेको छ, त्यसमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले त्यसमा क्लिक गर्नुहुन्छ, त्यसमा क्लिक गरिसकेपछि यहाँनिर हाम्रो परीक्षा नियन्त्रण कार्यालयको चाहिँ बिल्डिङ देखिनेछ। हेर्नुहोस् यहाँ ब्याकग्राउन्डमा यो चाहिँ हाम्रो परीक्षा नियन्त्रण कार्यालयको चाहिँ युट्युब च्यानल हो आधिकारिक। यसमा चाहिँ TU office the controller of examination यो सर्च गरे पनि आउँछ हजुरले, अथवा OCOE मात्रै टाइप गरे पनि सर्च गरे पनि आउँछ, अथवा OCOE-AK search गरे पनि हजुरले देख्न सक्नुहुनेछ। त्यसै गरी यहाँनिर चाहिँ मेरो के देखिएको छ भने customize channel and manage videos भन्ने छ। हजुरहरूको यहाँनिर चाहिँ एउटा सब्सक्राइब भन्ने अप्सन आउला। हजुरले त्यसमा गएर सब्सक्राइबमा क्लिक गरी सब्सक्राइब गरेर सब्सक्राइब गरिसकेपछि त्यसभित्र भएको अल भन्ने अप्सनलाई चाहिँ नोटिफिकेसन अन गरेर अल भन्ने अप्सनलाई चाहिँ सेलेक्ट गरेर राख्नुहोस्। किनभने यदि हजुरले चाहिँ यसलाई च्यानललाई चाहिँ सब्सक्राइब गरेर अल भन्ने अप्सन सिलेक्ट गरेर राख्नुभयो भने परीक्षा नियन्त्रण कार्यालयले सेवाग्राहीका लागि के सेवा प्रवाह गर्ने क्रममा जुन कुनै पनि सूचना निकाल्छ त्यसको सूचनालाई चाहिँ हामीले इनडेप्थमा चाहिँ एक्सप्लेन गरेर चाहिँ डिटेलमा एक्सप्लेन गरेर चाहिँ भिडियो बनाएर अपलोड गर्छ, जसले गर्दा चाहिँ विद्यार्थीहरूलाई सहजै इन्फर्मेसन पुगोस् र त्यो पनि व्याख्यासहित। किनभने त्यो सूचनालाई त अलरेडी गइसकेको हुन्छ सोसियल मिडियामा, तैपनि यदि हामीले त्यसलाई व्याख्या गरेर राख्यौँ भने विद्यार्थीले बुझ्न सहज होस् भन्ने धारणाले चाहिँ हामीले भनेका हौँ। र सोही अनुसार हजुरले चाहिँ सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभयो यदि हाम्रो परीक्षा नियन्त्रण कार्यालयको चाहिँ सब्सक्राइबर हुनुभयो भने हामीले कुनै पनि भिडियो राख्दा बित्तिकै हजुरको मोबाइलमा चाहिँ notification automatically notification bell icon ring हुने गर्छ, जसले गर्दा हजुरलाई चाहिँ सूचनामा मतलब सूचनाको त्यसको इन्फर्मेसन पाउन सहज हुनेछ है। सो हजुरले चाहिँ यसरी चाहिँ सब्सक्राइब गरेर राख्नुहोला, हामीले भिडियो बनाएर अपलोड गर्दा बित्तिकै हजुरकोमा चाहिँ नोटिफिकेसन जानेछ। त्यसै गरी तलपट्टि रहेको छ home, videos, playlist and post भनेर रहेको छ। यहाँनिर चाहिँ भिडियोजमा क्लिक गरेर राख्नु, भिडियोजमा क्लिक गर्नुहोस्। भिडियोजमा क्लिक गरिसकेपछि हजुरले तलपट्टि तिनवटा अप्सन रहेको छ, लेटेस्ट, पपुलर एन्ड ओल्डेस्ट भनेर। हजुर चाहिँ लेटेस्टमा टिक लगाएर राख्नु होला, किनभने लेटेस्टमा चाहिँ सिलेक्ट गरेर राख्नुहोस्, किनभने हामीले जुन भिडियो चाहिँ भर्खरै अपलोड गर्छौँ, भर्खरै परीक्षा नियन्त्रण कार्यालयले कुनै सूचना निकाल्यो भने त्यसको चाहिँ जुन भिडियो चाहिँ हामीले एकदम भर्खर अथवा जस्ट जुन चाहिँ भिडियो बनाएर अपलोड गरेर राख्छौँ त्यो चाहिँ भिडियो टप मोस्ट लिस्टेड हुनेछ। यदि टप मोस्ट लिस्टेड भयो भने हजुरलाई चाहिँ इन्फर्मेसन अलिकति फाइन्ड आउट गर्न चाहिँ इजी हुनेछ। त्यसैले चाहिँ हजुरले लेटेस्टमा टिक लगाएर राख्नुहोस् भन्नुको अर्थ त्यो हो। यदि हजुरले टिक लगाएर राख्नुभयो लेटेस्टमा भने हामीले भर्खरै जस्ट जुन भिडियो चाहिँ भर्खरै अपलोड गर्छौँ त्यो चाहिँ टप मोस्टमा लिस्ट हुनेछ। टप मोस्टमा लिस्ट हुँदै गइसकेपछि हजुरलाई चाहिँ यसरी हेर्न पनि सूचना एकदम हेर्न सहज हुनेछ। त्यसै गरी अर्को रहेको छ, हामीले एकदम प्रत्येक भिडियोमा भन्ने गरेका छौँ है, प्रत्येक भिडियोमा भन्ने गरेका छौँ, जुन चाहिँ विद्यार्थीहरूको लागि एकदम इन्फर्मेटिभ भिडियो रहेको छ। त्यो इन्फर्मेटिभ भिडियो भनेको एकदम तलपट्टि रहेको छ, लास्टमा जानु होला। मैले प्रत्येक भिडियोमा हजुरलाई भन्ने गरेको छु, किनभने चाहिँ नम्बर अफ भिडियोजहरू अपलोडेड गरिसकेका छौँ, किनभने परीक्षा सञ्चालनदेखि नतिजा प्रकाशनसम्मका सम्पूर्ण इन्फर्मेसनहरू हामीले यसै च्यानलद्वारा यसै च्यानलमा चाहिँ अपलोड गर्नु अथवा यसै च्यानलद्वारा चाहिँ हामीले विद्यार्थीलाई इन्फर्मेसन दिने गरेको हुनाले यसमा चाहिँ धेरै इन्फर्मेटिभ भिडियोहरू छन्। सो हजुरले चाहिँ झुक्किनु होला। त्यसैले हजुरले चाहिँ त्यो भिडियो जुन हाम्रो यो भिडियो अपलोडेड भिडियो छ त्यसको लास्टमा जानु होला है। लास्टमा गइसकेपछि यहाँनिर हेर्नुहोस् त, जहाँनिर म कर्सर घुमाइरहेको छु नि, यहाँनिर हजुरले देख्न सक्नुहुनेछ how to create an online student portal login भनेर। यो के अरे how to create an online student portal login भन्ने छ, जुन परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको जुन विद्यार्थीको स्टुडेन्ट पोर्टल लगइन भन्ने स्टुडेन्ट पोर्टल छ, त्यो स्टुडेन्ट पोर्टलको चाहिँ लगइन एक्सेस बनाउनको लागि हजुरले यो भिडियो हेरेर चाहिँ यो भिडियोमा डिटेल्स एक्सप्लेन छ, डिटेल एक्सप्लेन गरेर हामीले बनाएर पनि देखाएका छौँ। सो हजुरले यो भिडियो हेरेर आफ्नो लगइन एक्सेस बनाउन सक्नुहुनेछ। यो लगइन एक्सेस भनेको एकदम मोस्ट इम्पोर्टेन्ट कुरा हो, किनभने कुनै पनि विद्यार्थी चाहिँ युनिभर्सिटीमा इन्ट्री भएर ऊ भोलिको दिनमा टोटल्ली पास आउट भएर भोलिको दिनमा रिलिज हुँदा अथवा रिलिज भएर पनि तपाईँको डकुमेन्टको लागि एप्लाई गर्दासम्मको लागि लगइन एक्सेस एकदमै मोस्ट इम्पोर्टेन्ट रहेको छ, किनभने 4 वर्ष भनेको एकदम धेरै कुरा हो। त्यसमा तपाईँ रेगुलर पास हुन सक्नु भएन भने अझै पनि टाइम लाग्न सक्छ। सो हजुरले सम्पूर्ण कुरा चाहिँ अब यसै हाम्रो पोर्टलद्वारा गर्नुपर्ने भएको हुनाले हजुरलाई चाहिँ यो सकेसम्म यो भिडियो हेरेर लगइन एक्सेस बनाउनु नै होला है। यदि तपाईँ फ्रेसर हो भने पनि लगइन एक्सेस बनाउनुहोस्, तपाईँको क्याम्पसले भर्ना डिटेल हाल्दा बित्तिकै तपाईँको लगइन एक्सेस बनाउन सक्नुहुनेछ। त्यसै गरी यदि तपाईँ first year, second year, third year, fourth year, जुनै इयरमा भयो भने हजुरले चाहिँ लगइन एक्सेस बनाउनु पर्छ, किनभने तपाईँ इभन फोर्थ इयर कम्प्लिट गरिसकेका विद्यार्थी हो भने पनि तपाईँले डकुमेन्ट एप्लाई गर्नको लागि पनि यो लगइन एक्सेस बनाउनु पर्छ। सो हजुरले यो भिडियो हेरेर लगइन एक्सेस बनाउन सक्नुहुन्छ। त्यसै गरी यतापट्टि अर्को रहेको छ ट्यु अनलाइन रिटोलिङ। मैले अघि नै भनेको थिएँ, यदि हजुरलाई चाहिँ कुनै यो परीक्षामा हजुरले चित्त बुझेको छैन भने हजुरले अनलाइन रिटोलिङ गर्न सक्नुहुनेछ। रिटोलिङ गर्ने माध्यम भनेको चाहिँ अनलाइन नै हो, फिजिकल्ली अहिले हामीले टोटल्ली ब्यान गरेका छौँ, किनभने त्यो चाहिँ कोही चाहिँ विद्यार्थी आज आए, कोही चाहिँ भोलि मैले थाहा पाइनँ, मैले आउँदा आउँदै ढिला भयो भन्ने विभिन्न किसिमका कुराहरू राख्नुभएको थियो। सोही अनुसार हामीले चाहिँ रिटोलिङले पनि फर्स्ट एकदम प्रायोरिटीमा दिएर चाहिँ अनलाइन नै राखेका थियौँ। त्यसैले चाहिँ हजुरलाई चाहिँ यदि कसैलाई रिटोलिङ गर्न मन छ भने हजुरले आफ्नै घरमै बसेर रिटोलिङ गर्न सक्नुहुनेछ। इभन तपाईँ परीक्षा नियन्त्रण कार्यालय भिजिट गर्नै भयो भने पनि हजुरले अनलाइन नै रिटोलिङ गर्नुपर्ने हुन्छ, यसमा कुनै अर्को चान्स छैन। र तपाईँहरूले चाहिँ एकदमै विद्यार्थीहरूले एकदमै समस्या चाहिँ के हुनसक्छ भने मेरो लगइन एक्सेस बनाउँदाखेरि लगइन एक्सेस बनेन, इनभ्यालिड भन्यो अथवा के भन्यो भनेर धेरैजना विद्यार्थी आउनुभएको थियो। त्यसमा चाहिँ हजुरको के हो भने हजुरले चाहिँ पहिला जुन चाहिँ फर्स्ट इयरमा रजिस्ट्रेसन गर्दाखेरि हजुरको रजिस्ट्रेसन इन्फर्मेसन चाहिँ गलत परेको हुनसक्छ, जस्तै प्यारेन्ट्सको डिटेल, तपाईँको नामको स्पेलिङ, तपाईँको प्यारेन्ट्सको स्पेलिङ, तपाईँको डेट अफ बर्थ, त्यस्तो चाहिँ गलत परेको छ भने तपाईँलाई थाहा छ तपाईँको सही नै हो, तर उता भित्र चाहिँ गलत सेट भइदियो भने हजुरले त्यो इनपुट र भित्रको चाहिँ सेट भएको इन्फर्मेसन मिलेन, म्याच भएन भने त लगइन हुँदैन नि त। सो त्यस्तो समस्याले गर्दा साइन अप हुन नमान्न सक्छ। त्यस्तो भयो भने आफूले चाहिँ सम्बन्धित अथवा के अरे क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय जुन हाम्रो रिजनल अफिस छन्, त्यो रिजनल अफिस अथवा परीक्षा नियन्त्रण कार्यालय बल्खुको IT शाखामा आएर पनि हजुरले सोध्न सक्नुहुन्छ। हामी त्यसको तपाईँको इन्फर्मेसन डिटेल हेरेर दिनेछौँ। यदि हजुरको त्यो मिस्टेक छ भने पनि मिस्टेकै राखेर हजुरले चाहिँ लगइन गर्नु होला र पछि चाहिँ हजुरले करेक्सन गर्न सक्नुहुनेछ है। त्यसै गरी अर्को रहेको चाहिँ यहाँ रिटोलिङ गर्नको लागि पनि लगइन एक्सेस चाहिने गर्छ। हजुरले लगइन एक्सेस यो भिडियो हेरेर लगइन एक्सेस बनाउनु होला, सोही अनुसार यो भिडियो हेरेर हजुरले रिटोलिङ गर्न सक्नुहुन्छ। त्यसैपट्टि तलपट्टि अर्को रहेको छ T online TU exam form student campus and OCOE भनेर छ। यसमा पनि हजुरले चाहिँ यो भिडियो हेरेर परीक्षाको आवेदन फारम विद्यार्थीले घरमै बसेर भर्न सक्नुहुनेछ, किनभने क्याम्पसले हजारौँ विद्यार्थीहरूको भरिदिनु पर्ने हुन्छ। त्यो भर्दाखेरि चाहिँ कसैको डकुमेन्ट यता परिदिन सक्छ, कसैको चाहिँ तपाईँको सब्जेक्टहरू मिस्टेक परिदिन सक्छ, मेजर, माइनर, इलेक्टिभ, अप्सनल जस्ता सब्जेक्टहरू पनि गलत परिदिन सक्छ, जसले गर्दा विद्यार्थीको रिजल्टमा मात्र नभएर भोलिको दिन इभन तपाईँको डकुमेन्ट इस्यु गर्दासम्म चाहिँ यसले चाहिँ हिट गर्ने हुन्छ। सो हजुरले सकेसम्म चाहिँ त्यसैले त्यो कुरालाई मिनिमाइज गर्नको लागि हजुरले चाहिँ आफ्नो घरमै बसेर चाहिँ परीक्षाको आवेदन फारम दिन सक्नुहुनेछ। त्यसै गरी अर्को रहेको छ यहाँनिर online TU registration by student campus and OCU भने तपाईँको चाहिँ यदि फ्रेसर विद्यार्थी हो भने पनि हजुरले आफ्नो क्याम्पसमा कन्ट्याक्ट गरेर भर्ना डिटेल हाल्न लाग्ने, भर्ना डिटेल राख्दा बित्तिकै हजुरले चाहिँ लगइन एक्सेस पाउन सक्नुहुनेछ। लगइन एक्सेस पाइसकेपछि हजुरले घरमै बसेर चाहिँ टियु रजिस्ट्रेसन आफै गर्ने प्रयास गर्नुहोला, किनभने रजिस्ट्रेसन बिग्रिनु भनेको समग्रमा तपाईँको डिग्रीको जुन डकुमेन्ट लिँदैछ त्यहाँसम्म चाहिँ एकदम हजुरले दुःख पाइन्छ, जसले गर्दा चाहिँ भोलिको दिनमा डकुमेन्ट इस्यु गर्दाखेरि समस्या हुनसक्छ र तपाईँको रिजल्ट आउँदा पनि इस्यु हुन्छ। त्यसैले त्यो कुरालाई चाहिँ मिनिमाइज गर्नको लागि हामीले रजिस्ट्रेसन प्रणालीलाई पनि अनलाइनमा ल्याएका छौँ, किनभने हिजोका दिनमा जुन हिजो आजसम्म जुन समस्या आइरहेका छन् 100% समस्या भनेको रजिस्ट्रेसन समस्या भएर हो। किन रजिस्ट्रेसन कायम नहुनु, रजिस्ट्रेसनै नहुनु, दुनियाँ यस्ता यस्ता कुराहरूले गर्दा मार्कसिटमा समस्या आएको देखिन्छ। सो त्यो मार्कसिटमा समस्या आउनु भनेको रिजल्टमा के अरे हाम्रो ट्रान्सक्रिप्टमा पनि समस्या आउनु हो। त्यसैले त्यो कुराले मिनिमाइज गर्नको लागि हाम्रो रजिस्ट्रेसनलाई चाहिँ अनलाइन गऱ्यौँ भने सबै कुरा सर्ट आउट हुन्छ। सो हजुरले चाहिँ सकेसम्म घरमै बसेर रजिस्ट्रेसन चाहिँ क्लियरली गरिदिनुहोस्, किनभने क्याम्पसले गरिदिँदाखेरि तपाईँको रजिस्ट्रेसन इन्फर्मेसनहरू मिस्टेक गरिदिन सक्छ। सो सकेसम्म त्यो कुरालाई चाहिँ रोक्नको लागि तपाईँको रिजल्टलाई पनि भोलिको दिनमा एकुरेट बनाउनको लागि, भोलिको दिन डकुमेन्ट लिँदासम्म कुनै पनि समस्या नआओस् भन्नको लागि चाहिँ हजुरले रजिस्ट्रेसन पनि घरबाटै गर्नुहोला। तर यसमा चाहिँ हामीले सबै कुरा राखेका छौँ, एउटा कुरा चाहिँ राख्न अलिकति समस्या भएको छ। त्यो कुरा भनेको चाहिँ हामीले ट्रान्सक्रिप्ट सम्बन्धी चाहिँ हामीले साउन 1 गतेदेखि ट्रान्सक्रिप्टलाई पनि अनलाइन गर्ने भनेर जुन हामीले निर्णय गऱ्यौँ, सोही अनुसार सबै कुरा रोकेर चाहिँ हामीले अनलाइन नै लिने प्रणाली गऱ्यौँ। तैपनि हामीले चाहिँ अहिले चाहिँ त्यो गरिसकेपछि पनि के भयो भने अनलाइन सम्बन्धी धेरैजना विद्यार्थीहरूले के भन्नुभयो भने ट्रान्सक्रिप्ट चाहिँ कसरी अनलाइन गर्ने, ट्रान्सक्रिप्टलाई चाहिँ कसरी चाहिँ हामीले अनलाइन एप्लाई गर्न सकिन्छ, के के हो प्रोसेस, कसरी चाहिँ त्यसमा आएको समस्याले करेक्सन गर्ने, कसरी मेल आउँछ हामीलाई, के हुन्छ, ट्रान्सक्रिप्ट रेडी भयो भने के हुन्छ भन्ने कुरा चाहिँ विद्यार्थीले त्यो सम्बन्धी हामीलाई भिडियो बनाइदिनुहोस् भनेर एकदमै रिक्वेस्ट गर्नुभएको थियो। सो हामी सम्भवतः आउने सोमबारसम्म पनि त्यसको भिडियो बनाएर अपलोड गर्नेछौँ, किनभने अनलाइनको सहायताद्वारा ट्रान्सक्रिप्टलाई चाहिँ कसरी एप्लाई गर्ने अथवा परीक्षा नियन्त्रण कार्यालयले तपाईँको ट्रान्सक्रिप्ट तयारी भयो भने के म्यासेज दिन्छ, तपाईँको ट्रान्सक्रिप्टमा चाहिँ समस्या आयो भने के म्यासेज दिन्छ, अब कहाँ आउँछ, इमेल कसरी आउँछ भन्ने कुराको सम्पूर्ण कुराको जानकारीलाई चाहिँ समेटेर हामी सम्भवतः आउँदो सोमबारसम्म चाहिँ हामी ट्रान्सक्रिप्ट पनि कसरी अनलाइनको सहायताद्वारा एप्लाई गर्ने, ट्रान्सक्रिप्ट चाहिँ कसरी इस्यु हुन्छ भन्ने कुरा सम्पूर्ण कुराको जानकारीसहित हामी भिडियो बनाएर नेक्स्ट विक हामी अपलोड गर्ने नै छौँ। यदि हजुरले यसमा केही कुराको जानकारी लिन मन छ, केही कुरा बुझ्नु भएको छैन भने हाम्रो कमेन्ट सेक्सनमा पनि गएर सोध्न सक्नुहुनेछ। आजको लागि यति नै, धन्यवाद।